नमस्कार दर्शकवृन्द, फेरि म आज एउटा पुरानो यो करिब 2013 साल इस्वी सम्वततिर लिएको एउटा ड्रोनको भिडियो, जो चाहिँ दामन सिंहभन्ज्याङबाट अलि वर जो मान्छेहरू यो बाई रोडको बाटोबाट हिँड्नु भएको छ उहाँहरूलाई त थाहा नै होला। सिंहभन्ज्याङ काठमाडौँबाट जाँदा सिंहभन्ज्याङ पुग्नुभन्दा अलि अगाडि एउटा भ्यू टावर छ, जसलाई कि दामन भ्यू टावर पनि भनिने गर्छ। त्यो भ्यू टावरको चाहिँ हामीले भिडियो ड्रोनको फुटेज लिएका थियौँ 2013 इस्वी सम्वततिर। आज म त्यही चिजलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। दामन आफैमा पनि समुद्र सतहबाट करिब करिब 4400-4500 मिटरको उचाइमा रहेको छ। जो अगाडि देखिराख्नु भएको छ तपाईँहरूले, त्यो चाहिँ भ्यू टावर हो, दामनको भ्यू टावर। यो चाहिँ बाई रोडको बाटो भनिन्छ यसलाई। यो मुगलिङ राजमार्ग बन्नुभन्दा अगाडि यही मात्र एउटा विकल्प थियो, काठमाडौँबाट बाहिरिने तल तराई जाने एकमात्र बाटो यही थियो। अहिले पनि त्यो बाटो सञ्चालनमै छ। एकदमै रोमाञ्चकारी अनुभव हुन्छ। कोही मान्छे चाहिँ तपाईँको यो बाटो हिँड्नु पाएको छैन भने एकचोटि चाहिँ यो बाटो पनि ट्राई गर्नुहोला। एकदमै हुन त यो बाटो भनिन्छ इन्डियाले चाहिँ उसको सामान खपत गराउनलाई तेलहरू चाहिँ बढी खपत गराउनको लागि यो अनावश्यक किसिमबाट चाहिँ बनाइएको हो। त्यो बेलामा नेपालमा इन्जिनियरहरू पनि त्यति थिएनन्। इन्डियाले बनाइदिएको, उसले जे गर्दा पनि हुने अवस्था, उसले एउटा चाहिँ नेपाललाई सहयोग स्वरूप बनाइदिएको राजमार्ग थियो। त्योभन्दा अगाडि सामान ढुवाउने एकमात्र साधन भनेको रूपलाइन थियो, रोपवे, जो चाहिँ अम्लेखगञ्जबाट काठमाडौँसम्म पुग्थ्यो। कुनै पनि सवारी साधनहरू जाने चाहिँ कुनै पनि अवस्था थिएन। हालाकि त्योभन्दा अगाडि राणाहरूले बोकाएरै पनि चार भन्ज्याङमा गाडीहरू लगेका थिए रे, तर अफिसियल रूपमा कालो पत्रे रोड काठमाडौँसम्म पुगेको चाहिँ यो पहिलो सडक भनिन्छ यसलाई, बाई रोडको बाटो। गाना पनि छ, ट्याक्सी गुडाउँदै बाई रोडको बाटोमा धुलो उडाउँदै। र यही 4200 मिटरको उचाइमा हाम्रो टोली पुगेको थियो। त्यो बेलामा नयाँ नयाँ ड्रोन लिएर म आएको थिएँ। भर्खर ड्रोनको इन्ट्रोड्युस भएको थियो दुनियाँमा पब्लिकको लागि, र त्यही DJI भन्ने पहिलो जेनेरेसनको ड्रोनबाट यो चाहिँ भिडियो लिएको थियो त्यो बेलामा। र यसलाई अनेक किसिमबाट, हुन त मेरो पहिलो प्रयास थियो यो, किनभनेदेखि मैले योभन्दा अगाडि यस्तो विकट ठाउँहरूमा ड्रोन उडाएको पनि थिएन। अनि अर्को कुरो, यो सेटेलाइटबाट चाहिँ एउटा जिपिएसको सिग्नल चाहिँ एक किसिमले वर्ल्ड वाइड नै सेटेलाइटको माध्यमबाट आउँथ्यो र यो ड्रोनमा पनि त्यो जिपिएसको सिग्नल चाहिँ मजाले समातेको थियो त्यो बेलामा, जसले गर्दाखेरि तपाईँको चाहिँ यो कन्ट्रोल गर्न सजिलो, एकदमै प्रिसाइज कन्ट्रोल, कुनै न कुनै तरिकाले यो जिपिएसको माध्यमबाट ड्रोन र कन्ट्रोलरको चाहिँ राम्रोसँग चाहिँ तादात्म्यता मिलिरहेको हुनाले अझ हामीले चाहिँ राम्रोसँग यसलाई चाहिँ ह्यान्डल गरेर, त्यति स्मुथ त छैन किनभने त्यति प्र्याक्टिस पनि भइसकेको अवस्था थिएन, तैपनि जति सकिन्छ अब यो ड्रोन फुटेज चाहिँ त्यो बेलामा मैले लिएको हुँ, किनभने म नै यसको जानिकार भनौँ न त। हाम्रो टोलीमा 4-5 जना मान्छेहरू पनि थिए, तर यो उडाउन सक्ने चाहिँ म मात्रै थिएँ, किनभने यो नयाँ टेक्नोलोजी थियो। त्यो महँगो पनि थियो त्यो बेलामा। 2013मा यो टोटल यसको कस्ट चाहिँ 2000 अमेरिकन डलर जति परेको थियो। र ब्याट्री पनि मैले दुईवटा ब्याट्री ल्याएको थिएँ, हरेक ब्याट्रीले आधा घन्टा चाहिँ उड्न सक्ने चाहिँ यसको क्षमता थियो त्यो बेलामा। अहिले यो ड्रोन चाहिँ डिस्कन्टिन्यू भइसक्यो, किनभने उनीहरूले चाहिँ यसलाई यसको सफ्टवेयर अपडेट गराइदिएन, त्यसपछि यसले राम्रोसँग काम गर्न छोड्यो। अझै पनि यो ड्रोन मसँग छ, तर यसले काम गर्दैन। यो चाहिँ आउट अफ कन्ट्रोल भएर काम गर्छ। यसले चाहिँ कन्ट्रोलरले यसलाई राम्रोसँग कन्ट्रोल गर्न नसक्ने भए हुनाले यो चाहिँ खासै युजमा आएको छैन अहिले। उड्ने क्यापेसिटी त अझै पनि छ, तर मैले उडाएको छु नि। यो अलि भारी भरकम पनि थियो यो ड्रोन। मलाई लाग्छ लगभग लगभग 2 पाउन्ड ब्याट्री समेत 2 पाउन्डको ब्याट्री नै एकदमै 1 पाउन्ड जति त ब्याट्री नै थियो। यो टोटल 2 पाउन्डको ब्याट्री टोटल चाहिँ यो ड्रोन थियो त्यो बेलामा। र यसमा चाहिँ मैले चाहिँ भर्सक यसको रेन्ज पनि उसले भनेअनुसार चाहिँ 1.5 किलोमिटरसम्म उडाउन सकिन्छ भने जस्तो कुरो भएको थियो त्यो बेलामा। मैले एक्ज्याक्टली त त्यो पुरै चाहिँ गरिनँ। एकचोटि मैले चाहिँ त्यो उडाउँदा उडाउँदै त्यो रेन्जबाट बाहिर गएर आउट अफ कन्ट्रोल पनि भएको थियो। तर यिनीहरू कस्तो क्यापेबिलिटी हुँदो रहेछ भनेदेखि जब जब ड्रोन चाहिँ रेन्जबाट बाहिर जान्छ नि, त्यसले चाहिँ अटोमेटिकल्ली रिटर्न होमको चाहिँ फङ्सन पनि हुँदो रहेछ यसमा। पछि थाहा भयो मलाई यो कुरो। हामीले त ड्रोन माया पनि मारिसकेका थियौँ कतिपय ठाउँमा, तर फेरि पुनः त्यो सिग्नल चाहिँ कन्ट्रोलरको सिग्नल चाहिँ ड्रोनले पाउन छोडिसकेपछि एकछिनपछि फेरि जहाँबाट उडेको थियो त्यहीँ आउने चाहिँ किसिमको टेक्निक्यालिटी यसमा हुँदो रहेछ। त्यसले गर्दा कतिपय ठाउँमा चाहिँ ड्रोन गयो गयो भनेर हामीले माया मारेकै अवस्थामा पनि पुनः ड्रोन फर्केर आएको चाहिँ छ धेरैचोटि। त्यसले गर्दा पछि पछि चाहिँ मैले यो ड्रोन चाहिँ आउट अफ कन्ट्रोल हुने गरी चाहिँ कहिले पनि उडाइनँ, किनभने अब यो टेक्निकल थिङ हो, अब कहीँ जाला क्र्यास होला होइन, अब त्यत्रो पैसाको पनि कुरा छ। त्यसले गर्दाखेरि मैले चाहिँ रेन्जमै रहेर पछि पछि यो चाहिँ उडाउन थालेँ। यो अहिले चाहिँ हामी दामनमा चाहिँ धेरै ठुलो छैन यो बजार भनौँ अथवा टिनले छाइएका चाहिँ 3-4वटा सेड। हामीले चाहिँ यहाँ अब यहाँ त एक किसिमले तमासा जस्तै भएको थियो। अब त्यस्तो हामीले सोध्यौँ यहाँ यस्तो कहिले आएको थियो यहाँ भनेर सोद्धाखेरि कसैले पनि त्यहाँ चाहिँ यो पहिलोचोटि हो, यस्तो हामीले देखाएको थिएनौँ भनेर पनि भनेको थियो। त्यो अब जो देखिरहनु भएको छ हाम्रो गाडी हो, त्यो छेउमा त्यो छाताको छेउमा चाहिँ म स्वयं एउटा चाहिँ उसमा बसेर टेबल कुर्सीमा बसेर यो ड्रोनहरू कन्ट्रोल गर्दैछु। अनि हामीले चाहिँ यहाँ एउटा लोकल कुखुरा चाहिँ अर्डर गरेर सबैजना खाएर त्यही दिन हामी चाहिँ हेटौँडा पुगेर चाहिँ बास बसेका थियौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गरिदिनु होला। र मेरो यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई चाहिँ म धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। Thanks for watching my video. Like, subscribe, share गर्न नबिर्सनुहोला र यस्तै खालका विभिन्न किसिमका भिडियो लिएर फेरि पनि म आउनेछु। अहिलेलाई यतिमै बिट मारौँ। धन्यवाद।